हामीले पहिला चाहिँ तीजमा तीजका गीत गाउँथ्यौँ। तीजको मौलिकपन, वर्षभरि घटेका घटनाक्रमहरूलाई गीत स्क्रिप्ट लेखेर त्यो अनुसार तयारी गरेर महिला पुरुष सँगै गाउने, सँगै नाच्ने, सँगै बजाइदिने होइन। तीजको डाँडो भन्ने चलन छ। तीजको डाँडो जहाँ गएर नाचिन्छ त्यसलाई तीजको डाँडो भनिन्छ, त्यहाँ गएर गर्ने चलन थियो। अहिले चाहिँ बिस्तारै बिस्तारै के भयो भन्दाखेरि झ्याउरे गीत पनि तीजको गीत रे, आधुनिक गीत जस्तो छ तीजको गीत रे, तीजको बेला निकाल्दैमा तीज गीत हुँदैन है। र कलाको नाममा चाहिँ अहिले दुःख साथ भन्नुपर्छ, कलाको नाममा चर्ती कला देखाउनेहरू अलि बढी भएको अवस्था छ र कलाकारहरूले कला देखाउने हो, चर्ती कला देखाउने होइन। हामीले यो कुरा म व्यक्तिगत रूपमा पनि भन्दै आएको छु। अनि यो देशमा लोकगीत, दोहोरी गीत, यिनै कल्चरल होइन एउटा गीतहरूको अनि सङ्गीतको अनि आफ्नो लोक संस्कृतिका लागि योगदान दिएको मान्छे भएको कारणले मैले बोल्नु पनि पर्छ। मैले बारम्बार तपाईँसँग अहिले जस्तै धेरै मिडियाहरूमा यो कुरा भन्दै आएको पनि छु। र पहिला र अहिले निकै फरक भएको छ। गीत सङ्गीतले फड्को त मार्यो, विकास त भयो, तर विकास सँगसँगै हामी विनाशको बाटोतिर पनि गइरहेछौँ, विकृतिको बाटोतिर पनि गइरहेछौँ, जुन चाहिँ एकदमै दुःखद छ। र मैले तपाईँको कार्यक्रम मार्फत पनि सम्पूर्ण नेपालका कलाकारहरूलाई के भन्न चाहन्छु भने हामी कलाकारले कला देखाउने हो, चर्ती कला देखाउने होइन। एकछिन भाइरल एकैछिन भएर केही पाइनेवाला छैन। हामी लोकप्रिय हुन जाने हो, लोकको प्रिय हुन जान्नुपर्छ, मैले त्यो भन्छु। र दर्शक महानुभावहरूले पनि यस्ता अपाच्य गीत सङ्गीतहरूलाई, विकृतिपूर्ण गीत सङ्गीतहरूलाई, आफ्नो मौलिक कला संस्कृति मार्ने गीतहरूलाई होइन, मौलिकतालाई ध्यान दिने गीतहरूमा अलिकति फिल्टर गरिदिनु पर्यो, हेरिदिनु, त्यस्ता गीतहरूलाई माया गरिदिनु पर्यो। म दर्शक श्रोतालाई पनि तपाईँको कार्यक्रम मार्फत यो भन्न चाहन्छु।